हाई मिनासान कोन्निचिवा। आज चाहिँ हामी यो लेसन 7 को भोकाबुलरीहरू पढ्नेछौँ। ओके, किरिमास, किरिमास भने चाहिँ काट्नु। ओके, किरिमास काट्नु, किरिमास काट्नु। यो भनेको चाहिँ जस्तै मासुहरू काट्नु, कागजहरू काट्नु अनि यासाईहरू काट्नु, यस्तोमा युज हुन्छ यो किरिमास चाहिँ। किरिमास काट्नु। ओकुरिमास भनेको सेन्ड गर्नु। यो चाहिँ कुनै कुरा पठाउनुलाई चाहिँ ओकुरिमास भनिन्छ। ओकुरिमास सेन्ड गर्नु। आगेमास, आगेमास भनेको चाहिँ दिनु। मोराइमास भनेको चाहिँ पाउनु। इफ कुनै पनि सामान चाहिँ कोही व्यक्तिबाट पाइन्छ भने चाहिँ त्यहाँ चाहिँ युज हुन्छ मोराइमास, रिसिभ गर्नु। अनि खासीमास भनेको चाहिँ सापटी दिनु, जस्तै लोन दिनु, बुझ्नुभयो लोन। जस्तै यो चाहिँ सामानहरूमा पनि हुन्छ, थिङ्सहरू पनि हुन्छ, जस्तै पैँचो दिनु, यसलाई चाहिँ भन्छ खासीमास। खारीमास भनेको सापटी लिनु, त्यही सामान होस् या पैसा होस् या केही कुरा होस्, त्यो चाहिँ पैँचो लिनुलाई चाहिँ भनिन्छ खारीमास। ओसिएमास भनेको चाहिँ सिकाउनु, यो चाहिँ नलेजको कुराहरू पर्छ यसमा चाहिँ। ओसिएमास भनेको सिकाउनु। नाराइमास भनेको सिक्नु, त्यही नलेजको कुराहरू चाहिँ सिक्नु, कोही मान्छेबाट चाहिँ ज्ञानहरू सिक्नु, नलेजहरू सिक्नुलाई चाहिँ भन्छ नाराइमास। ते भनेको चाहिँ हात, ओके, ते भनेको चाहिँ हात। अनि हाँसी, हाँसी भनेको चाहिँ चपस्टिक, ओके, हाँसी भनेको चपस्टिक। अनि सुपुन भनेको स्पुन, सुपुन भनेको स्पुन। अनि आयो नाइफु, नाइफु भनेको चाहिँ तरकारी सरकारी काट्ने नाइफ, चक्कु, नाइफु भनेको चक्कु। अनि फुअक्कु भनेको चाहिँ फोर्क, जुन चाहिँ हामी काँटा चम्चा भनिन्छ त्यसलाई चाहिँ भन्छ फोर्कु, फोर्कु फोर्क। अनि हासामी भनेको चाहिँ कैँची, हासामी भनेको चाहिँ कैँची। अनि पासोकोन, पासोकोन भनेको चाहिँ कम्प्युटर। पहिला चाहिँ हामीले कम्प्युटा भनेर पढेको थियौँ नि होइन, फेरि अब यहाँ चाहिँ पासोकोन, त्यो दुइटै सेम नै हो, दुइटै युज हुन्छ, पासोकोन कम्प्युटर। अनि खेसी गोमु भनेको चाहिँ इरेजर, जुन चाहिँ मेटाउने हुन्छ नि, पेन्सिलले लेखेको इरेजर हो, त्यसलाई भन्छ खेसी गोमु। खेसी गोमु भनेको इरेजर, ओके। खामी भनेको कागज, पेपर, पेपरलाई भन्छ खामी। यो खामीको चाहिँ धेरैवटा मिनिङहरू हुन्छ होइन, तर अहिले चाहिँ हामी खामीको चाहिँ कागज मात्रै बुझौँ, ओके। खामी भनेको कागज। अनि हाना भनेको फुल, फ्लावर, यसलाई चाहिँ भन्छ हाना, हाना भनेको फुल, ओके। अनि स्याचु भनेको चाहिँ सर्ट, स्याचु, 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 स्याचु सर्ट। पुरेजेन्तो, पुरेजेन्तो भनेको चाहिँ गिफ्ट। अनि निमोचु भनेको चाहिँ सामान, निमोचु भनेको चाहिँ सामान, ओके। अनि आयो ओखाने, ओखाने भनेको चाहिँ पैसा, ओखाने, ओखाने भनेको चाहिँ पैसा, ओके। किप्पु भनेको टिकट, यो चाहिँ पहिला पनि पढेको छौँ हामीले। मौ भनेको अलरेडी, मौ भनेको चाहिँ पहिले नै। अनि चिची भनेको फादर, चिची, चिची भनेको चाहिँ बाबा, चिची भनेको बाबा। अनि हाहा भनेको आमा, ओके, हाहा, चिची भनेको बाबा, हाहा भनेको आमा। अनि आयो ओतोसान, अब यहाँ पनि फादरै छ होइन, यो दुइटा चाहिँ के डिफ्रेन्स छ भन्नु है त। जस्तै कि यो पनि फादर, यो पनि फादर। चिची चाहिँ जस्तै मेरो बाबा भन्नु पऱ्यो भने मैले के भन्नु पऱ्यो, वातासिनो चिची, ओके। अनि मैले चाहिँ अब तपाईँको बाबाको बारेमा बुझ्नु पऱ्यो भने चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ ओतोसान भनेर युज गरिन्छ क्या। जस्तै मैले चाहिँ तपाईँको बाबाको बारेमा बुझ्नु पऱ्यो भने चाहिँ मैले युज गर्छु, मैले मेरो बाबाको लागि भए चाहिँ चिची युज गर्थेँ, तपाईँको बाबाको लागि चाहिँ ओतोसान भनेर युज गरिन्छ। क्वेसन सोद्धाखेरि चाहिँ इफ सुन्ने मान्छेको बाबाको बारेमा सोध्नु पर्ने छ भने चाहिँ यो युज हुन्छ, ओतोसान फादर। अनि ओखासान भनेको आमा, त्यस्तै नै हो। हाहा भनेको मेरो आमा, ओखासान भनेको सुन्ने मान्छेको आमा, बुझ्नुभयो। अनि रेउको, रेउको भनेको चाहिँ यात्रा, भ्रमण। अनि आयो ओमियागे भनेको गिफ्ट, ओमियागे भनेको गिफ्ट, ओमियागे गिफ्ट, ओमियागे पुरेजेन्तो सेम नै हो, गिफ्ट गिफ्ट। अनि आयो पहिला यो हेरौँ सिचुरेसिमास। यो सिचुरेसिमास भने चाहिँ एक्सक्युज मी भनेको, जुन चाहिँ हामी कोठा बाहिर जाँदा होस् या कोठाभित्र छिर्दा होस् या अब जुनसुकै ठाउँमा पनि युज गर्न सकियो। जस्तै यसको मतलब चाहिँ हुन्छ इफ मेरो कारणले चाहिँ तपाईँलाई डिस्टर्ब त भएको छैन नि भन्ने जस्तो अर्थ दिन्छ होइन यो सिचुरेसिमासले चाहिँ। एक्सक्युज मी, सिचुरेसिमास, म कोठा बाहिर जाने बेला भयो सिचुरेसिमास, कोठाबाट भित्र आउने बेला हो सिचुरेसिमास।
बुझ्नुभयो? अनि यो भनेपछि अब जो मान्छे भित्र हुन्छ नि कोठाभित्र, उसले चाहिँ के भन्छ? दौजो यति मात्रै पनि भन्न सक्यो होइन, दौजो मात्रै पनि भन्न सक्यो, दौजो ओवागारी कुदासाई यो पनि भन्न सक्यो क्या। दौजो मात्रै भन्यो भने आउनुहोस्, भित्र आउन सक्नुहुन्छ तपाईँ, त्यो चाहिँ एप्रुभ दिएको हो क्या। अब यो दौजो ओवागारी कुदासाई भन्यो भने नि अलिकति पोलाइटली त्यो पनि एप्रुभ दिएको नै हो, भित्र आउनुहोस् भनेर हो क्या। अनि है इतादाकिमास, यो इतादाकिमास भने चाहिँ मैले ग्रिटिङ भनेर लेखेको छु ठ्याक्कै। यसलाई चाहिँ कसरी भन्नु भने जापानमा चाहिँ अब खाना खाने बेला हुन्छ नि, सबैजना वरिपरि बस्यौँ होइन, खाना भाग लाग्यो, अनि भाग लगाइसकेपछि अब चाहिँ खाना स्टार्ट गरौँ है भन्ने टाइपको ग्रिटिङ हो क्या चाहिँ। इतादाकिमास भनेर चाहिँ खाना सुरु गरिन्छ, ओके, बुझ्नुभयो? इतादाकिमास भनेको चाहिँ खाना खान अघि गरिने ग्रिटिङ। फेरि एकचोटि सर हेऱ्यो भने किरिमास भनेको काट्नु, ओकुरिमास भनेको सेन्ड गर्नु, आगेमास भनेको दिनु, अनि मोराइमास भनेको पाउनु, खासीमास भनेको पैँचो दिनु, खारीमास भनेको पैँचो लिनु, ओसिएमास भनेको सिकाउनु, नाराइमास भनेको सिक्नु, अनि यहाँ ते भनेको हात, अनि हाँसी भनेको चपस्टिक, सुपुन भनेको स्पुन, अनि यहाँ नाइफु, नाइफु भनेको नाइफ चक्कु, फुवाक्कु भनेको फोर्क, ओके, हासामी भनेको कैँची, अनि आयो पासोकोन, पासोकोन भनेको कम्प्युटर, खेसी गोमु भनेको इरेजर, खामी भनेको कागज, हाना भनेको फुल, स्याचु भनेको सर्ट, अनि पुरेजेन्तो भनेको गिफ्ट, ओके, निमोचु भनेको सामान, थिङ्स, मोनो, निमोचु उस्तै उस्तै हो। ओखाने भनेको पैसा, किप्पु भनेको टिकट, मो भनेको अलरेडी, चिची भनेको फादर, मेरो फादर, हाहा भनेको मदर, मेरो मदर, ओतोसान भनेको सुन्ने मान्छेको बाबा, अनि ओखासान भनेको सुन्ने मान्छेको आमा, रेउको भनेको यात्रा, अनि ओमियागे भनेको गिफ्ट, अनि दोजो अगाडि कुदासाई भनेको अलिक रेस्पेक्टको साथ भित्र आउनुहोस् भनेर एप्रुभ दिएको। सिचुरेसी मास भनेको चाहिँ मेरो कारणले डिस्टर्ब त भएको छैन भने एक्सक्युज मी भन्ने टाइपको हो यो। इतादाकिमास भनेको खाना खान अघि गरिने ग्रिटिङ, ओके। यो चाहिँ भयो लेसन 7 को मिनिङहरू। अब यसलाई नै चाहिँ तपाईँहरूले रट्नुहोस्, लेख्नुहोस् होइन, मजाले गर्नुहोस्। यति जानेपछि लेसन 7 को ग्रामर पनि केही पनि छैन, त्यो पनि मैले अलरेडी हालिदिइसकेको छु भिडियो, चेक गर्नु होला, ओके।